गाइस, यो चाहिँ हो बाटो, अफ रोडिङ चाहिँ यसलाई भनिन्छ है। म चाहिँ आधी बिच बाटोमा आइपुगिरहेको छु यहाँ अम्बोस है। सोनियाको कमान चाहिँ म दामी लाग्दिन्छ र रोडिङमा मजा लिनु लद्दाख जानै पर्दैन के भने हो। 30 रुपियाँमै तपाईँहरूलाई यस्तो सस्तो छ। आफ्टर लङ टाइम तुफान दालाई भेटिरहेछ। Hello everyone, welcome back to my channel. So same प्लेसबाट है, पहिला सदाको घरबाटै त्यहीँबाट मैले भ्लगिङ स्टार्ट है। सो हिजो चाहिँ पित्रा थियो, अनि चाहिँ अब चाहिँ फेरि ब्याक टु खरसाङ है। सो यहाँ चाहिँ हाम्रो तुफान दा हेलो हेलो गरिदेऊ। आफ्टर लङ टाइम तुफान दालाई भेटिरहेछ।
कस्तो के खतरा बुट।
बुट फेरि हेर न सामने फेरि।
दामी मन पर्यो।
खतरा है।
मलाई दामी मन पर्यो।
दामी।
ओरिजिनल रहेछ नि त, कहाँको त?
फर्केको खरसाङ। ल बाई। ल गाउँ चाहिँ यस्तो छ। ल 1 लाखको सामानहरू झारिहाल्यो त एकैछिन गाउँको। अन्त वेदर पनि यस्तो छ मेरो गाउँको चाहिँ। ल त गाइस है, म चाहिँ आधी बिच बाटोमा आइपुगिरहेको छु यहाँ अम्बोस है। सोनियाको कमान चाहिँ म दामी लाग्दिन्छ र है, एकदम दामी लाग्छ। यहाँ चाहिँ थोडा सा सरी, अफरोडिङ छ नि त यहाँ, त्यही भएर हो। आजको अफरोडिङ चाहिँ बबाल हुनेछ हो, बबाल बबाल। अफरोडिङ चाहिँ खतरा छ हाम्रो पनि, हाम्रो गाउँमा पनि, हाम्रो गाउँ छिर्ने पनि अफरोडिङ तपाईँहरूलाई म देखाउँछु। तपाईँहरूकोतिर पनि होला यस्तो अफरोडिङ है, तर म हाम्रोपट्टिको पनि देखाउँछु। सबै जग्गै हुन्छ प्रायः जस्तो है, सबै बाटो इक्वल हुँदैन क्या, दामी चाहिँ हुँदैन है, अलिअलि अफरोडिङ त हुन्छ हुन्छ। म तपाईँहरूलाई देखाउँदै जान्छु। सो यहाँभन्दा अफरोडिङ अहिले ऊ माथि देखाउने छु तपाईँहरूलाई ल। ल गाइज, अब यहाँबाट चाहिँ स्टार्ट हुन्छ हाम्रो अफरोडिङ है। सो एकछिन चाहिँ राम्रो छ बाटो, अलिक तलबाट चाहिँ अफरोडिङ छ, जङ्गलको बाटो पनि छ है। सो तपाईँहरूलाई म देखाउने कोसिस गर्छु सक्दो है, किनभने हेलमेटमा लगाऊँ भन्दै थिएँ है। सो हेलमेटमा अलिक लगाएको छुइनँ। गाइज, म चाहिँ यसमा खासै अब क्यामेरा यसै गरेर लैजाउँ भन्दै थिएँ हो। सो यस्तो गर्दा चाहिँ अलिकति कुदाउनु अलिक डिफिकल्ट हुँदो रहेछ क्या, त्यही भएर चाहिँ म अब यो पनि क्यामेरा हाल्ने पनि होल्डर पनि बनाइहालेको छु। अब सिर्फ हाल्नु मात्रै बाँकी छ है। बाटोको अफरोडिङ चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। ल त गाइस है, अन्तिमसम्म हेरेर माया गरिदिनु मेरो भिडियोलाई। ल सबै पनि सबै भइसकिसक्यो। सो अब let's see के कस्तो हुन्छ बाटो है। फर्स्ट स्टार्टिङै देखिहाल्नु भयो बाटो चाहिँ कस्तो चाहिँ छ है। सो तपाईँहरूले बिस्तारै देख्नुहुन्छ है। हाम्रो सिडोल्स आउने बाटो चाहिँ यस्तो छ है। तपाईँहरू चाहिँ जोगेर आउनु होला है। कतिजनालाई याद पनि छैन होला है बाटो कस्तो छ, कति कति अब होइन डल्लै बाटो त बिग्रेको छैन। सो यति एरिया चाहिँ अलिकति झट्टै बिग्रेको छ, यसरी गाडी आउँछ हो। अन्त ब्याक टु ब्याक लैजाऊ, ब्याक टु ब्याक हो, यसरी ब्याक टु ब्याक अप्ठ्यारो भयो नि हो। यसरी हो, सानो बाटो पनि सानो छ क्या। यस्तो अफरोडिङमा चाहिँ यसरी कुदाउनु पर्ने क्या। या त लद्दाख जानै पर्दैन भने त मैले, हाम्रो रोडतिर लद्दाख जानै पर्दैन, लद्दाखको फिल त यहीँ बनाइहाल्छ हो। सो गाइस हो, अन्त कम्ती कम्ती गर्दैछ जग्गा चाहिँ, उयो चाहिँ बाटो बिग्रेको है, साह्रै चाहिँ बिग्रेको छैन हो। सो यस्तो चाहिँ छ बाटो। यहाँ चाहिँ अलिक रफ बाटो छ माथि चाहिँ क्या, एकदम रफ। हिजो चाहिँ म चाहिँ पित्राले गर्दा आएको थिएँ है घर। अन्त पित्रामा चाहिँ म एक्लै छोरा, एक्लै छोरा बिना चाहिँ नहुने रहेछ क्या। सो गाइस, यो चाहिँ हो बाटो, अफ रोडिङ चाहिँ यसलाई भनिन्छ है। ओए यस्तो घुम्छ बाटो, अम्बो हेट, यही हो बाटो है। आम्मा, बाटोको हालत चाहिँ यस्तो छ है। हेर टायर त स्लिप हुँदैछ। यो बाटो हेरिहाल्नुहोस्, बाटो चाहिँ कस्तो छ हेर्नुहोस् त। बाटो चाहिँ खतरनाक खतरनाक भइरहेको छ है। बाटो हेर्नु न, माथिबाट त अलिक राम्रै छ। सो यहाँको बाटो चाहिँ यतिको चाहिँ छ हो, यस्तो अफरोडिङ छ भनेपछि लद्दाख जानै पर्दैन, लद्दाखको फिल त यहीँ भइहाल्छ। रम्बुक, म भर्खर रम्बुक आइपुगेँ, कतिजनालाई याद छैन भने हो। सो अगाडि चाहिँ खै अहिले भर्खर अवनको गाडी थियो, माथि अलिक स्पिडमा छ त्यो। सो हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ है, आधी जग्गा बनिन्छ आधी जग्गा भत्किन्छ हो, यस्तै छ हाम्रो पारा, बेग्लै छ पारा भन्दा जस्तो छ है। बाटो छान्नु नजाने जस्तो भयो नि। अब यहाँ पनि छ एउटा भित्किएको बाटो चाहिँ यहाँ पनि छ हो, यहाँ पनि यस्तो छ। ल सो म चाहिँ यताबाट लैजा उता। Good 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 good. तपाईँहरूलाई राम्रो बाटो पनि म देखाउने छु, हाम्रो नराम्रै मात्रै चाहिँ छैन बाटो के, राम्रो बाटो पनि छ नि। तपाईँहरूलाई राम्रो बाटोमा आएपछि चाहिँ फेरि एउटा फिल भिन्दै फिल हुन्छ क्या, अर्कै फिल, सो मजा आउँछ त्यसमा चाहिँ। म चाहिँ सबैले भन्छ म चाहिँ सानो बोल्छु अरे क्या, अन्त त्यही भएर चाहिँ अलिक ठुलो बोल्नु कोसिस गरिरहेको छु। तर बाइकहरूको साउन्डले गर्दा स्पिकर चाहिँ एउटा मेन इम्पोर्टेन्ट छ मलाई है किन्नुपर्ने मोटो भ्लगमा चाहिँ। मोटो भ्लग त अब म खासै त बनाउँदैन, तर कसै बेला आएको बेलातिर मात्रै यस्तो लङ राइडमा मात्रै क्या। यो त अब लङ राइड होइन, तर मेरो लागि त लङ राइड हो। यस्तो छ है आदि हेर्नुहोस् न कस्तो चाहिँ छ, बिचबिचमा त अब खाल्टै जस्तो छ नि, पानीले गर्दा देख्दैन क्या गहिराइ कतिको छ भनेर। यस्तो छ बाटो। सो नयाँ जो जो पनि आउनुहुन्छ है, इन्टेक सिरियस आउनुहुन्छ, अलिकति केयरफुल भएर आउनु पऱ्यो तपाईँहरू, किनभने अलिकति यस्तै छ नि त बाटो, कतिवटा जग्गा त राम्रै छ हो। सो म चाहिँ यताबाट जानु पऱ्यो नि त हो। अब यहाँबाट राम्रै छ बाटो, सबै नराम्रो छैन, राम्रो पनि छ नराम्रो पनि छ, तर सबै बाटो पनि पर्फेक्ट पनि हुँदैन नि त होइन। अब गाउँ बस्तीको एरिया यस्तै हुन्छ नि। Let's go. यस्तै छ पारा, यसलाई चाहिँ ओभरटेक गर्ला जस्तो छ। अब चाहिँ यो चाहिँ छ अवन, अवनलाई ओभरटेक गर्नुपर्छ। अवनको गाडी हो यो, अवनको गाडीलाई ओभरटेक, धुम धुम धुम। अवन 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 अवन। बाटो यस्तो छ, सी you again अरे। आमा यसको खतरा छ। ल यहाँको बाटो हेर्नु न त, बाटो त कस्तो छ अन्त बाटो। राइटमा अवन छ, साह्रै ब्याक साह्रै अगाडि पनि हिँड्नु हुँदैन। फेरि बिहानीको नजारा चाहिँ यस्तो छ हो। सो हाम्रो यहाँ शिव मन्दिर, जय शम्भु। ल सो अवनलाई पनि बाटो छोडिदिइहाल्यो अवनले। अन्त हामी चाहिँ भन्ने अहिले चाहिँ कहाँ छौँ भने सिरुबारी उकालो, यो चाहिँ सिरुबारी उकालो जाने बाटो। यो उकालो राम्रो छ बाटो, तपाईँहरूले सोना दसान राम्रै भेट्नुहुन्छ यो उकालो बाटो चाहिँ हो। त्यही भएर मजा दिनुहोस् के, यो बाटोको मजा लिनुहोस्, अफरोडिङको मजा लिनुहोस्, लद्दाख जानै पर्दैन के, आफ्नै ठाउँमा लद्दाख सम्झेर हिँड्नुपर्छ, बास भइहाल्यो। यो गाडी चाहिँ जानु भएन। Let's go. सिरजदेखि सोनादा तकको यात्रा। एकछिन चाहिँ क्यामेरा निकालिहाल्नु ल। यहाँबाट चाहिँ बाटो बनिरहेछ है। सो यो गाडीमा है छतमा बसिरहेको छ मान्छेहरू है। सो पुरानो याद आयो क्या, पुरानो हामी पहिला बचपनमा क्या हाम्रो केटाहरूसँग मजाले छतमा चढ्दै टाइगर हिल कहाँ कहाँ घुम्नु जान्थ्यो नि त क्या। त्यही भएर सो अहिले चाहिँ फिलहाल चाहिँ म उयसमा आइपुगिरहेको छु। कहाँ भन्दा अहिले चाहिँ फिलहाल चाहिँ म यहाँ अक्स ग्राउन्डमा आइरहेको छु कोचबेहार हो। बाटो पनि यहाँ पिच राम्रो बनिरहेछ नि त, एकदम दामी भइरहेछ बाटो पनि। ओके, यहाँ चाहिँ डिस्टर्ब छैन। सो माथि फेरि पनि डिस्टर्ब छ हो। सो तपाईँहरूलाई सब थोक त देखाउनु सकिँदैन है। सो किनभने ब्याट्री स्टोरेज पनि हेर्नुपर्छ क्या गाइज। सो म तपाईँहरूलाई बिचमा देखाउँदै जान्छु। सो आज अहिले चाहिँ म पज गरिरहेको छु है, अलिकति कुदाउनु पनि अप्ठ्यारो हुन्छ क्या, फेरि हेलमेट राखिहालेँ नि त मैले। ल गाइज, फिलहाल चाहिँ म यहाँ 8 माइलमा चाहिँ यहाँ स्कुटी धुनु आइरहेको छु। स्कुटीको हालत चाहिँ यस्तो खराब भइरहेको छ हो। सो यसलाई चाहिँ टक्क धुइधाइ गरेर चाहिँ जाने खरसाङतर्फ। सो म चाहिँ यहाँ छु। ल अब धोएर म तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ आफै धुनुपर्ने छ हो। सो तर पानी चाहिँ एकदम फोर्समा छ क्या, फोर्समा। म तपाईँहरूलाई धोएको पनि देखाउने छु। पहिला चाहिँ साबुनहरू रेडी छ हो, पहिला चाहिँ धोएको देखाउनु पर्ने, टाढाबाट देखाउनु पर्ने रहेछ। यतिमा आयो भने चाहिँ टक्कै हुने रहेछ क्या। यसको फोर्स हेर्नु ल, फोर्स चाहिँ कस्तो छ भने त आम्मा, फोर्स यस पानीको फोर्स हेर्नु ल। स्कुटी त त्यसै पनि फोर्स चाहिँ काफी छ क्या। फोर्सहरू त अन्त आम्मा, यसमा चाहिँ धुनु चाहिँ मजा आउने छ नि त। यो चाहिँ 8 माइलमा छ, 50 रुपियाँमै तपाईँहरूले पाइहाल्नु सक्नुहुन्छ हो। ल एकछिन ल, म साबुन लगाइहाल्नु पऱ्यो। अब चाहिँ लास्ट बचेको छ यो है, साफ सुग्घर भयो। अहिले चाहिँ स्याम्पूले सबै धोइसक्यो हो। सो अब चाहिँ यसलाई पखाल फुकुल गरेर चाहिँ लाग्ने हालत त आज बिहान बिहानै खराब भयो हो। हेलमेटलाई पनि धुनु पर्ला जस्तो छ। लु गाइस है, सफा पनि भइसकिसक्यो, चडक्क भयो नि त अब चाहिँ हो। सो अब चाहिँ सक्यो। अब चाहिँ पैसा सैसा दिएर चाहिँ जाने। यो पानी फेरि यस्तो फोर्स छ कि इस मिलाउँदा पनि भएको छैन। यसलाई चाहिँ यसो पार्ला हुन्छ होला, यो पनि दिनु पऱ्यो। यहाँ चाहिँ छ हाम्रो जग्गा, यो चाहिँ 8 माइल नजिकमा है। ए अङ्कल लिएर के भित्र यता राख्दैन ल। यहाँ चाहिँ हाम्रो अङ्कल छ। कति लिन्छ? 30 रुपियाँ। 30 रुपियाँमा यस्तो दामी छ कि यहाँ चाहिँ पानी आम्मा एकदम फोर्स। मसिनले युज गर्नु पर्दैन क्या, मसिनले धुनुहुन्छ, लोकल पानीले, एकदम लोकल पानीले धुनुहोस्, दामी फोर्स। यस्तो डरलाग्दो छ, सानो सानो मान्छे त उडाएर लगिहाल्छ, त्यस्तो डरलाग्दो फोर्स। हुन्छ अङ्कल, thank you uncle. हुन्छ है। हो, खतरा छ नि यहाँ चाहिँ, दामी धुयो, धुयो पनि हो। 30 रुपियाँमै तपाईँहरूलाई यस्तो सस्तो छ, 30 रुपियाँमै यति यो फोर्स देखेको छैन। यो त अब नर्मल चेप्टाएर राखेको छ हो, यस्तो दामी धोइन्छ, तर आफै धुनु पऱ्यो। धुनु चाहिँ 30 रुपियाँमा एकदम कम प्राइसमा है, दामी हुन्छ। सो अब म चाहिँ ड्युटीतर्फ लाग्नुपर्छ। सो एकछिनमा म देखाउने छु तपाईँहरूलाई। ल त गाइज, अब चाहिँ भने म खरसाङ ओह्रालो छिरिसकेको छु। सो म पुग्न लागेँ अब चाहिँ। त्यो अघिको कार वासिङ बाइकहरू चाहिँ एकदम सस्तो मात्रामा पाइँदो रहेछ है। एकदम खुसी लाग्यो, सानो अङ्कल रहेछ। यहाँ चाहिँ जाम भयो क्या अरे, यहाँ चाहिँ जाम जस्तो छ। ल गाइस, अब चाहिँ म रुम पनि आइसकिसकेँ हो, रुम पनि आइसकिसकेँ। सो अब जानु पऱ्यो भित्र। सो आजको भिडियो के कस्तो लाग्यो? सो किप सपोर्ट है गाइस है, अरूलाई जस्तो मलाई पनि धेरै माया दिनुहुन्छ। So thanks for watching guys, next भिडियोमा भेटौँ है त।